हातमा मास्क लिएर सन्दीप विश्वकर्मा पुगे गाउँ गाउँमा, बस्ती बस्तीमा। कर्णाली टेलिभिजनको यो रिपोर्ट।
हजुर, शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम सन्दीप विश्वकर्मा हो। मेरो घर नौमुले गाउँपालिकाको वडा नम्बर 3 दुवारीमा हो। म हाल पत्रकारिता गरेर दैलेख बसिरहेको छु।
जस्तो अहिले हजुरले चाहिँ एउटा नयाँ कामको सुरुवात गर्नुभयो, देशमा चाहिँ अहिले कोरोना भाइरसले गर्दा चाहिँ सबै देशहरूमा, नेपालमा चाहिँ त्यस्तो सङ्केत देखिएको छैन, तर चाहिँ अरू देशहरूमा चाहिँ यो सङ्केत देखिरहेको छ। त्यसलाई सावधानीको लागि तपाईँ चाहिँ नयाँ कामको सुरुवात गरेको हामीले पायौँ, त्यसको बारेमा बताइदिनुहोस् न।
पक्कै पनि अहिले यो कोरोना भाइरस एउटा विश्वमा महामारीको रूपमा एउटा फैलिएको एउटा छ। यो फैलिँदै गर्दा नेपालमा त हाल प्रवेश गरेको छैन। प्रवेश नगर्नुभन्दा पहिले नै हामीले सावधानी उपायहरू के हुन् त, तिनलाई उपायहरू पहिले नै हामीले नै सावधानीपूर्वक हामीले गर्नुपर्ने सम्पूर्ण हामीले चाहिँ जुन रोकथामका कुराहरू छन् ती हामीले पहिले गऱ्यौँ भने हामी चाहिँ पक्कै पनि भोलि आउने ठुलो महामारीबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने जुन उद्देश्यका साथ मैले आफ्नो आफ्नो व्यक्तिगत लगानीमा अहिले दैलेखमा चाहिँ कुनै एउटा सङ्घ संस्था कुनै कसैको पनि एउटा दुई पैसा तपाईँको चाहिँ लगानी नभइकन मैले स्वतःस्फूर्त रूपमा आफ्नै लगानीमा मैले यहाँको एकदम विपन्न, एकदम गरिब निमुखा वर्गहरूलाई पहिलो प्राथमिकता दिने गरी मैले चाहिँ 1000वटा मास्क वितरण गर्ने कार्यक्रम गरेँ, जुन आज वितरण गरेँ एउटा दैलेखको नमुना बस्तीमा। त्यहाँ अहिले अलिकति बाक्लो घना बस्ती भएको स्थान हो, जहाँ कि अहिले मास्क बजारमा कालोबजारी भइरहेको अवस्था छ। मास्क तपाईँ हामी जस्तो वर्गले पनि एउटा खोजेर पाउने अवस्था छैन भने त्यो निमुखा वर्गहरूले त पाउने चान्सै छैन, कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि पहिलो सुरुमा चाहिँ उनीहरूको चाहिँ एउटा बाँच्ने आधार के त भन्ने गर्दा, एउटा सुरक्षित तपाईँको बस्ने एउटा आधार के त, सावधानी अपनाउनु पर्ने एउटा माध्यम के त भन्दै गर्दा हामीले त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई पहिलो प्राथमिकता दिएर हामीले एउटा सावधानी अपनाउनलाई हामीले जुन एउटा मैले मास्क वितरण गरेको छु। यो पक्कै पनि एउटा यो नयाँ कामको सुरुवात हो। हजुरले भने जस्तै गरी चुनावी माहौल हुँदै गर्दाको अवस्थामा राजनीतिक दलको जुन जिम्मेवार पार्टीका कार्यकर्ताहरूले अथवा चाहिँ नेताजीहरूले जुन चुनावी माहौल वरिपरिको अवस्थामा 1000देखि 1500 पर्ने एउटा टी सर्टलाई पनि उहाँहरूले निःशुल्क रूपमा बाँड्नु भएको अवस्था थियो। तर हाल अहिले आएर विश्वमा एउटा महामारी भएको अवस्थामा अहिले हाम्रो नेताजीहरू अथवा राजनीतिक दलको कुनै पनि कार्यकर्ताले त्यो मास्क वितरण गरेको भन्ने छैन, होइन? कुनै पनि निकायले मास्क वितरण गरेको छैन, जुन मैले चाहिँ दैलेखबाट सुरुवात गरेको छु।
यो कसरी सोच आयो तपाईँमा?
यो पक्कै पनि अहिले मलाई कस्तो सोच आयो भन्दा म आफै मास्क किन्न बजारमा जाँदै गर्दा एउटा साहुजीले चाहिँ एउटा यो प्रति एउटा मास्क चाहिँ 100 रुपियाँ पर्छ भन्ने खालको कुरा गर्नुभयो। जस्तै गरिबी वर्ग हुन्छ, एउटा उहाँहरूको बिहान के खाने साँझ के खाने भन्ने खालको अवस्था हुन्छ। त्यो अवस्थामा यो मास्क उहाँले पाउन एकदमै गाह्रो छ र मास्क पाए पनि उहाँले चाहिँ आफ्नो जुन स्रोत छ त्यसले उहाँले त्यो खालको पहुँच नपुग्न सक्छ, त्यो उहाँले त्यो किनेर प्रयोग गर्ने खालको चाहिँ माध्यम बन्न सक्दैन। त्यसैले हामी पहिलो सङ्क्रमित को हो त भन्दा, पहिलो असर कसलाई हो त भन्दा एकदम न्यून वर्गलाई हो, होइन? जुन एकदम पीडित वर्ग छ, जुन तल्लो वर्ग छ, त्यो वर्गलाई असर पर्ने हुनाले मैले चाहिँ पहिलो सुरुमा चाहिँ होइन, हामीले यदि मलाई नै यति अप्ठ्यारो पर्छ भने होइन, अलिक मभन्दा अलिकति तपाईँको त अलिक निमुखा वर्गहरूको निमित्त त अलिकति झन् गाह्रो छ। त्यसैले हामीले पहिलो प्रायोरिटी चाहिँ तपाईँको चाहिँ एकदम तल्लो वर्गलाई, जुन पिछडिएको वर्ग छ, जुन शोषित छ, जुन दमित परेको छ, जुन समुदायलाई चाहिँ एकदम हिजोदेखि हेपिएको वर्ग छ, त्यो वर्गका निमित्त प्रयोग गर्नुपर्छ भन्ने खालको मेरो सोच आयो। अनि त्यसरी चाहिँ मैले यो काम सुरुवात गरेँ।
तपाईँले कतिको सङ्ख्यामा मास्क अहिले चाहिँ उत्पादन गरिसक्नु भएको छ अहिले?
मैले 1000 मास्क उत्पादन गरिसकेको छु। यो निःशुल्क रूपमा चाहिँ यहाँको दैलेख नारायण नगरपालिकाको एकदम विपन्न बस्ती प्लस नौमुले गाउँपालिकाको विपन्न बस्तीका लागि निःशुल्क रूपमा चाहिँ वितरण गर्ने मेरो योजना छ। सम्भवतः आज साँझसम्म यो खालको उत्पादन भइसकेको छ। उत्पादन भइसकेपछि तुरुन्तै मैले चाहिँ सम्बन्धित स्थानीय ठाउँमा स्थानमा गएर म त्यो खालको मास्क वितरण गरेको छु। र यो मास्क वितरण गर्दै गर्दाको अवस्थामा मैले यहाँको स्थानीय प्रशासन, सिडिओ कार्यालय, यहाँको चाहिँ जिल्ला स्वास्थ्य कार्यालय, त्यसै गरी यहाँको जिल्ला समन्वय कार्यालयदेखि लिएर यहाँको चाहिँ जिम्मेवार निकायहरूसँग चाहिँ सम्पर्क समन्वय गरेर उहाँको होबारमा चाहिँ मैले यो मास्क वितरण गरेको छु।
उहाँहरूबाट कस्तो प्रेरणा पाउनुभएको छ हजुरले?
उहाँले यो किसिमको चाहिँ उहाँले मलाई हौसला प्रदान गर्नुभएको छ, जुन हौसलाले मलाई अझै काम गर्ने जोस जाँगर अझै बढेको छ। जुन यो त पक्कै उहाँहरूले नै पक्कै पनि भन्नुभएको छ, सिडिओ साहबले नै मलाई भन्नुभएको थियो बिहान मात्रै, पक्कै पनि सन्दीपजी यो तपाईँले नयाँ कामको सुरुवात गर्नुभएको छ, एकदम एकदम उदाहरणीय काम हो, तपाईँलाई चाहिँ शुभकामना छ। हामी हाम्रो सपोर्ट, हाम्रो तर्फबाट हुने सहयोग चाहिँ तपाईँलाई जुनसुकै अवस्थामा रहन्छ भन्ने खालको एक किसिमको प्रतिक्रिया दिनुभएको थियो उहाँले।
जस्तो तपाईँको सोच चाहिँ दैलेखको नारायण नगरपालिका र नौमुले गाउँपालिका मात्रै भन्नुभयो, जस्तै अरू क्षेत्रमा तपाईँको के छ?
यस्तो छ, मैले अब मेरो आफ्नो व्यक्तिगत लगानी भएको हुनाले अब 1000 मास्क उत्पादन गर्नलाई पनि मैले लगभग लगभग 25-30 हजारको हाराहारीमा मैले पैसा खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यो सोचले मलाई नभ्याउन सक्छ, तर मैले एउटा राम्रो कामको सुरुवात चाहिँ मैले गर्न हो, मैले गरेको सहयोग पर्याप्त नहोला, केही सीमित स्थानको लागि, सीमित वर्ग समुदायको लागि होला, तर एउटा नयाँ कामको सुरुवात भएको छ भन्ने एउटा सन्देश फैलाउन चाहिँ म चाहन्छु। जहाँसम्म लाग्छ अब भोलिका दिनमा पनि बुद्धिजीवी हुनुहुन्छ यहाँ, विभिन्न व्यापारी हुनुहुन्छ, विभिन्न राजनीतिक दलको जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, अहिले स्थानीय सरकार छ, यी सबैजनाले यो जुन महामारीमा चाहिँ हातेमालो गरेर उहाँहरूले एकपछि अर्को गर्दै एउटा सहयोगको चाहिँ एउटा लहर बढ्नेछ, जुन भोलिका दिनमा आउने जोखिमलाई चाहिँ एकदम न्यूनीकरण गर्नमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका पुग्नेछ भन्ने चाहिँ मैले आशा व्यक्त गरेको छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँहरू सम्पूर्णलाई म यो महामारीबाट बच्नका लागि एकदम हजुर हामी नै अहिलेदेखि नै सतर्क रहौँ। भोलिका जुन आउने भोलि आउने भोलि ठुलो क्षतिबाट बच्नको निमित्त तपाईँ हामी चाहिँ एउटा चाहिँ तदारुकताको साथ लागि परौँ। एकदम कमभन्दा कम चाहिँ हाम्रो जुन हानि नोक्सानी हुनेछ भोलिको दिन तपाईँ हामी सबैजना चाहिँ आफ्नो सुरक्षा आफैले गर्नुहुनेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। हस्, धन्यवाद।
कर्णाली टिभी सम्पादकसँगै सन्दीप बिक।